नमस्कार। आज हामी एउटा खास एकादशीको बारेमा कुरा गरौँ है। श्रावण शुक्ल पक्षको पुत्रदा एकादशी।
नमस्कार। यो एकादशी भगवान नारायणलाई समर्पित छ अनि यसको एउटा एकदमै रोचक कथा पनि छ।
हो, सुनेको छु। भगवान श्रीकृष्णले युधिष्ठिरलाई नै सुनाउनु भएको रे नि, होइन?
हो नि। र यो कथाले एकादशीको महत्व त बताउँछ नै, तर त्योभन्दा गहिरो कुरा कर्म र त्यसको फल कस्तो हुन्छ भन्ने पनि देखाउँछ।
ल, त्यसो भए सुरु गरौँ। कथा द्वापर युगको हो, महिष्मती भन्ने ठाउँको।
द्वापर युग। महिष्मती देशमा महिजित भन्ने राजा थिए, एकदमै धर्मात्मा, प्रजाहरूलाई माया गर्ने। तर उहाँको मनमा एउटा ठूलो दुःख थियो।
के दुःख थियो होला यति राम्रो राजालाई?
उहाँ निसन्तान हुनुहुन्थ्यो अनि त्यो पीडा यति गहिरो थियो कि उहाँले एक दिन सबै प्रजाहरूलाई भेला नै गर्नुभयो।
ए, भेला नै गरेर के भन्नुभयो त?
उहाँले आफ्नो मनको बह पोख्नुभयो, भन्नुभएछ, अपुत्रस्य सुखम नास्ति इह लोके परत्र च। मतलब सन्तान नहुनेलाई न यो लोकमा सुख छ न परलोकमा।
कस्तो मार्मिक कुरा।
अनि उहाँले प्रश्न गर्नुभयो, मैले त सधैँ धर्मअनुसार नै राज्य चलाएँ, प्रजाहरूको हित हेरेँ, तैपनि किन म सन्तान सुखबाट वञ्चित भएँ?
राजाको यो चिन्ता त जायज नै थियो। अनि प्रजा र मन्त्रीहरूले के गरे त?
उनीहरू पनि राजाको दुःख देखेर चिन्तित भए अनि समाधान खोज्न भनेर वनतिर लागे।
वनमा केही उपाय भेटियो त?
वनमा उनीहरूले तपस्या गरिरहेका लोमस ऋषिलाई भेटे अनि राजाको सबै समस्या उहाँलाई सुनाए।
लोमस ऋषि, उहाँ त ठूला तपस्वी, त्रिकालज्ञ मानिनुहुन्छ नि, होइन?
हो नि। उहाँले सबै कुरा सुनेपछि ध्यान दृष्टिले हेर्नुभयो अनि राजाको यो दुःखको कारण पत्ता लगाउनुभयो।
के रहेछ कारण? वर्तमान जीवनको कुनै गल्ती कि?
होइन, वर्तमानको होइन, कारण त पूर्वजन्मको एउटा घटना पो रहेछ।
पूर्वजन्म? यहाँ कथाले अर्कै मोड लियो है। के गर्नुभएको रहेछ त राजाले पूर्वजन्ममा?
ऋषिले बताउनु भयो अनुसार राजा पूर्वजन्ममा एक साधारण वैश्य थिए, व्यापार गर्थे।
वैश्य? अनि?
अनि एकपटक त्यो के अरे जेठ महिनाको शुक्ल द्वादशीको दिन उनी कतै यात्रामा थिए, 2 दिनदेखि केही नखाएको, एकदमै भोकाएका र तिर्खाएका। त्यस्तैमा एउटा जलाशय भेटेछन्। पानी पिउनै लाग्दा त्यहाँ भर्खरै ब्याइएकी एउटी गाई पनि पानी पिइरहेकी रहेछ।
ए, गाई पनि? अनि?
अनि सायद त्यो भोक र तिर्खाको चरम अवस्थामा के भयो कुन्नी, विवेकले काम गरेनछ। उनले त्यो तिर्खाएकी गाईलाई धपाएर आफूले मात्र पानी पिएछन्।
ओहो, तिर्खाएको, त्यसमाथि भर्खर ब्याएको गाईलाई धपाएर, यो त।
हो, सानो देखिने घटना, तर कर्मको फल। ऋषिले भन्नुभयो उनी एकादशीको व्रत बस्थे, त्यसको पुण्यले यो जन्ममा राजा त भए, तर त्यो तिर्खाएकी गाईलाई पानी पिउन नदिएको पापले गर्दा चाहिँ सन्तान भएनन्।
तर ओहो, कर्मको लेखाजोखा कति सूक्ष्म हुँदो रहेछ। नियत भन्दा पनि कार्यको असर हेरिने रहेछ।
बिल्कुल, जानी जानी गरेको पाप नभए पनि त्यो कार्यको परिणामले उनलाई छोडेन। तर राम्रो कुरा के भने यसको उपाय पनि थियो।
के उपाय रहेछ त? लोमस ऋषिलाई बताउनु भयो होला नि।
त्यसको व्रत विधिपूर्वक बस्नुहोस्, रात्रिमा जागरण गर्नुहोस्।
यही एकादशी जसको हामी कुरा गर्दैछौँ?
हो, यही एकादशी। यसको पुण्यले त्यो पूर्वजन्मको पाप नाश हुन्छ र सन्तान प्राप्ति हुन्छ भन्नुभयो।
अनि राजाले मात्रै व्रत बसे कि?
होइन, राजाले मात्र होइन, ऋषिले भनेपछि मन्त्रीहरू, प्रजाका प्रतिनिधिहरू सबै मिलेर व्रत बसे। यो एउटा सामूहिक संकल्प जस्तो भयो।
सबैले मिलेर राजाको लागि।
हो, सबैले विधिपूर्वक व्रत बसे, रातभरि भगवान नारायणको कीर्तन भजन गरे अनि भोलिपल्ट पारण गरेपछि त्यो व्रतको सबै पुण्य राजालाई समर्पण गरे।
कस्तो राम्रो कुरा। समुदायको शक्ति पनि देखियो यसमा त।
निश्चित रूपमा व्यक्तिगत कर्म मात्र होइन, सामूहिक आस्था र पुण्य हस्तान्तरणको पनि यसमा संकेत छ।
अनि नतिजा, व्रत सफल भयो त?
भयो नि। त्यो महाव्रतको प्रभावले केही समयपछि नै रानी गर्भवती हुनुभयो अनि समय पुगेपछि एकदमै तेजस्वी सुन्दर पुत्रको जन्म भयो।
वाह, बल्ल राजाको इच्छा पूरा भयो।
हो, अनि त्यही घटनाले गर्दा श्रावण शुक्ल एकादशीको नाम नै पुत्रदा रहन गयो, अर्थात् पुत्र प्रदान गर्ने एकादशी।
त्यसैले सन्तान चाहनेहरूका लागि यो व्रत यति महत्त्वपूर्ण मानिने रहेछ।
एकदमै। शास्त्रमा त यहाँसम्म भनिएको छ कि यो पुत्रदा एकादशीको कथा सुन्नाले मात्र पनि वाजपेयी यज्ञ गरे बराबरको फल मिल्छ रे, पापहरू नष्ट हुन्छन्।
भनेपछि यो कथाले हामीलाई कर्मको फल त भोग्नै पर्छ भन्छ,
तर सँगसँगै यो पनि भन्छ कि सत्कर्म, भक्ति अनि विधिपूर्वक गरिने व्रतले विगतका गल्तीहरूको प्रभावलाई पनि कम गर्न सकिन्छ। एउटा आशा र बाटो देखाउँछ।
र साँच्चै सोच्न बाध्य बनाउने कुरा चाहिँ हामीले दिनदिनै कति साना साना कामहरू गर्छौँ होइन, तर तिनको असर कति टाढासम्म कस्तो अनौठो किसिमले पर्न सक्दो रहेछ।
हो नि, यसले के देखाउँछ भने हामीले अहिले सामान्य ठानेर गरेको कुनै सानो व्यवहारले पनि भविष्यमा कस्तो रूप लेला भन्न सकिन्न। त्यसैले हरेक कर्म गर्दा अलिकति सचेत हुनुपर्छ कि भन्ने सोच्न लगाउँछ।